नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा न्यायिक आयोगको सिफारिस कार्यान्वयन नगरेर व्यवसायलाई धम्काउने काम गरेको उद्योगीले आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा पीडित तथा प्रताडित उद्योगीको समूहले पत्रकार सम्मेलन गर्दै विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादबारे अध्ययन गर्न गठन भएको न्यायिक आयोगको सिफारिस कार्यान्वयन गर्नुको सट्टा उद्योगीहरूलाई पत्र काट्न थालेको बताए। उनीहरूले न्यायिक आयोगको प्रतिवेदन कार्यान्वयन गर्न मन्त्री परिषदले दिएको निर्देशन समेत अवज्ञा गर्दै उद्योगीलाई धम्काउने काम गरेको भन्दै व्यवसायीहरूले आपत्ति जनाएका छन्।
यत्रो चाहिँ नि न्यायिक आयोगले गरेको सिफारिस एकातिर छ, त्यही न्यायिक आयोगले गरेको सिफारिसको आधारमा नेपाल सरकारले निर्णय गरेर पठाएको चिठी पत्र निर्देशन एकातिर छ। अनि त्यसमाथि विद्युत प्राधिकरणकै नियम कानुन विनियमहरू पनि तत्कालीन नियम कानुन विनियमहरू एकातिर छ। यो सबै हुँदाहुँदै त्यो सबै एकातिर, अनि त्यसो अहिलेको नेपाल विद्युत प्राधिकरणले चाहिँ अर्कै किसिमको चाहिँ चिठी पठाएर चाहिँ हामीलाई चाहिँ पैसा असुली गर्न खोज्दाखेरि हामी त एकदमै चाहिँ अचम्ममा पनि पऱ्यौँ र पीडामाथि झन् पीडा पनि थपिने गयो।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले डेडिकेटेड ट्रङ्क लाइन विवाद समाधानका लागि गठन भएको आयोगको प्रतिवेदन लागू हुनुपर्ने बताएका छन्। उनले पूर्व प्रधान न्यायाधीश गिरिचन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन नेपाल विद्युत प्राधिकरणले कार्यान्वयन गर्नुको विकल्प नभएको बताए।
यो गिरीश चन्द्रलाल आयोगले जुन प्रतिवेदन दिएको छ त्यसलाई अक्षरश लागू गर्नुपर्छ भन्ने नै नेपाल उद्योग परिसंघको माग छ र त्यसअनुसार हामी उद्योगीहरू तिर्न तयार छौँ। तिर्न तयार छौँ भन्ने कुरा हामीले पटक पटक सुरुदेखि भनिआएका छौँ। तिर्दैन भन्ने कुनै पनि एउटा उद्योगीले भनेको छैन। अब प्रमाण त दिनै पर्यो, भोलि गएर कुनै मलाई तपाईँसँग पैसा लिनु छ भन्ने पनि कसैसँग के चिजको लिनु छ भन्ने प्रमाण त दिनुपर्ने नै हुन्छ। त्यो कारणले प्रमाण माग्नुपर्ने पनि कुनै गैर कानुनी अथवा केही फरक कुरा होइन।
उद्योगी साहिल अग्रवालले विद्युत महसुल तिर्नको लागि प्राधिकरणले उद्योगी व्यवसायीलाई प्रमाण दिनुपर्ने बताए।
अब जहाँसम्म अदालतको कुरा छ, मलाई लाग्छ यो प्रब्लम अब भनौँ न भोलि सल्भै भएन भने त साथीहरूले सायद हामी सबैजना अदालत पनि जान पर्ने हुनसक्छ। तर अहिलेको हिसाबले चाहिँ यदि लाल आयोगको प्रतिवेदन फलो गर्ने हो भने यो प्रब्लम सल्भ हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा अब नयाँ गभर्मेन्ट पनि आउने बेला हामी त्यसमा कोसिस पनि गर्ने हो र मलाई लाग्छ अदालत जाने चाहिँ हामीले मौका पर्छ जस्तो यसपालि नपरोस्, किनकि अलरेडी धेरै पुरानो इस्यु भइसक्यो, यसलाई चाहिँ सल्भ गर्नुपर्छ।
नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारकाले डेडिकेटेड ट्रङ्क लाइनको विद्युत महसुल तिर्न बिल पठाएर विद्युत प्राधिकरणले समस्यालाई गिजोल्न खोजेको बताए। उनले प्राधिकरणले ट्रङ्क लाइनको हकमा पनि 2073 सालदेखिको बिल उद्योगमा पठाएको भन्दै नेपाल विद्युत प्राधिकरण डेडिकेटेड ट्रङ्क लाइनको विवाद समाधानतिर भन्दा पनि गिजोल्नेतिर लागेको आरोप लगाएका छन्।
गोरखापत्रमा प्रकाशित गरेको सूचनालाई मान्ने कि नमान्ने? 6 घन्टा लोड सेडिङै नभएको अवस्थामा उहाँले ट्रङ्क लाइन अनुसारको पैसा कसरी माग्न सक्नुहुन्छ? अझ उहाँले अझ एनइएले छन् के गरेको छ भने यसपालिको चिठी पठाउँदाखेरि समस्यालाई गिजोल्न खोज्नु भएको छ।
2075 सालदेखि समस्याको रूपमा रहेको डेडिकेटेड ट्रङ्क लाइनको विद्युत बक्यौता विवादलाई अन्त्य गर्ने गरी न्यायिक आयोग बनाइएको थियो। आयोगले सरकारलाई दिएको प्रतिवेदन कार्यान्वयन गर्न मन्त्री परिषदले विद्युत प्राधिकरणलाई निर्देशन समेत गरेको थियो।